भारतले गरेको यो सम्मानले रविको हाइट बढ्यो कि बढेन? मोदीसँग पनि भेटेर वान टु वान वार्ता हुने। एक दिन मैले प्रभुसँग सोधे भनेर कसरी शान्ति मिल्छ भने पछाडि सत्कर्म नभइकन चित्त शुद्ध हुँदैन, चित्त शुद्ध नभइकन मन थिर हुँदैन, मन थिर नभइकन शान्ति मिल्दैन। अस्तिदेखि नै हरकत साम्पाङले हरकत देखाएको, प्रधानमन्त्री आएन भनेर नि हरकतै देखाएको हो, उठेर हिँड्या देखिहाल्नुभएछ।
आज त्यही भइरहेछ त।
सुन्नु न, हिँड्छ ऊ, हिँड्छ, के गर्नु त्यो के को राम्रो? त्यही भएर त मैले माननीय नभन यिनीहरूलाई, यी खेताला हुन् हाम्रा, यिनले मान्न योग्य काम गरे मात्रै माननीय भन्नु, नभयो भनेदेखि यिनीहरू जनताका प्रतिनिधि हुन्। सांसदमा आएर संसदीय व्यवहार गरे भने संसद सदस्य भन्नुहोस्, होइन यिनीहरूले माका आफै देखायो भने यिनलाई माको भन्नुहोस्। यो नेवारी भाषामा यो कुरा छ, यस्ता कुराहरू यी सबै छन् नि, शब्द शब्द लेख्ने भन्दैन यो गुइठेलाई अहिले त सदना बहनै हुँदैन।
हरकतको पनि प्रधानमन्त्रीलाई राजीनामा दिने बाध्य बनाइसक्यो भने
मर्यादा संसदीय मर्यादा नपाल्ने उसको चाहिँ कानुनमा आएका छैनन्। संसदभित्र ब्यानर बोकेर जान पाइने छैन। अनि हरकत देखाउनेले हरकत देखाउन पाइन्छ। राज्य सत्ताले कहिल्यै पनि जहिले पनि कहिले नि सुन्दैन, बहिरो हुन्छ।
भन्छ अर्को साम्पा कुरा।
पद पाएको मान्छे मत खाएको जस्तो हुन्छ, पद पाएको मान्छे मत खाएको जस्तो हुन्छ। यो पहिल्यै भनिसकेका छ, अहिले भने होइन। सरकार हामीले देखाएको छौँ अनुभव, विपक्षले प्रश्न गर्या गरै गर्छ, विपक्षको कुरा कहिल्यै पनि सत्तापक्षले सुन्दैन। आफ्नै पार्टीको गुटले भने नसुनेर हरिबिजोग भएर तिन तिनवटा पार्टी पत्तासा भएर माटामनी गएर भुरादल बने आँखाले देखे मान्छे हामी। गलत गरे त्यो सकिन्छ।
न्यौपानेजी स्वागत छ त टिभीमा।
हजुर नमस्कार।
अब आज चर्चा छ त रास्वपा सभापति रवि लामिछाने जब भारत भ्रमणमा उहाँ औपचारिक भ्रमण जानुभएको 2 दिनको समयलाई लम्ब्याएर 5 दिन भनेको छ, जसमा मोदी लगायतका विशिष्ट व्यक्तिहरूले भेटघाट गर्ने कार्यक्रम अन्तर्गत आजको सेड्युलमा पनि उहाँको राजनीतिक भेटघाट वान टु वान वार्ता भइरहेछ, जसमा उहाँलाई अत्यन्तै ठुलो हिजोदेखि बाटादेखि विभिन्न सडकहरूमा समेत उहाँको फोटो राखेर एउटा चाहिँ ठुलो सम्मानका साथ आज पनि बाजागाजा सहितको सम्मानले अहिलेसम्म नै भएका पार्टीका सभापतिहरूलाई यस्तो किसिमको सम्मान थिएन भन्ने किसिमको पनि गरिरहेका छन्। राष्ट्रपा सभापति रवि लामिछानेलाई यो किसिमको सम्मान र एउटा देशकै अभिभावक मानिन्छ अहिले ठुलो पार्टीको दलको हैसियतको सभापतिको हैसियतमा हेर्ने हो भने, जसमा नेपाल भारत सम्बन्ध रवि लामिछाने पहिलोपटक यसरी चाहिँ स्वागतसहित उहाँलाई चाहिँ समय दिनुले कस्तो रूप दिन्छन् राजनीतिक वृत्तमा, यहाँबाट सुरु गरौँ।
भारतले गरेको यो स्वागतमा हामीले शङ्का राख्नुपर्छ,
शङ्का राखिहाल्ने फेरि
किनभने भारतले हाम्रो नेताहरूलाई जति राम्रो गर्यो त्यति दुर्गाम भएको छ हिजोको विगतलाई। भलै त्यो नहोस्, रवि लामिछानेले भारतकोले केही गरी रविलाई अगाडि बढायो भने, त्यो अघि बढाउन खोजे यताउति गरे भने उनले नमान्दैदेखि त केही पनि फरक पर्दैन, त्यसबाट राज्यलाई फाइदै हुन्छ। किनभने वान टु वान भेटघाट हुनु, अब मित्रवत सम्बन्ध हुनु, हिजोका नेताहरू त तपाईँको भारतै बसिया उनीहरूका समकक्षी साथीहरू थिए, अहिलेका अब नयाँ पार्टीहरूबाट त मित्र राष्ट्रहरूसँग समकक्षीहरू त भेटिन गाह्रो हुन्छ होइन। हिजोका तपाईँको पञ्चायतकालमै पनि राजाले नियुक्ति गर्दै गर्दाखेरिका मन्त्रीहरू यताउति गर्दाखेरि जिल्लाभरिबाट जिल्लै पछि बुढानीलकण्ठमा ल्याउने, बुढानीलकण्ठमा राजा छोरा पढाउने, राजा छोराले सँगै पढेका साथी भेटाउँथे। अहिले बालहरूले आफ्नै साथी नै साथी लिएर आएर म क्याबिनेट बनाए जस्तो राजाले पनि क्याबिनेट झ्यामै कहाँ जम्मैतिरबाट बन्थ्यो, तर ती बुढानीलकण्ठमा लिएर आएर उत्कृष्ट उत्कृष्ट विद्यार्थीहरू लिएर आएर राखेर उनीहरूको सङ्गत र साथीत्व होइन, त्यो प्रेम भाव अलिकति बढाएको हुन्थ्यो भने अहिलेको नयाँ छ हाम्रो पार्टी र त्यो एकै ठाउँमा एउटै कलेजमा कहीँ पढिया भन्ने त्यस्तो कुराहरू भेटिनलाई अलिक गाह्रो हुने। नेतृत्वमा उताको नेतृत्वमा भएको मान्छे अक्सफोर्ड नपढ्या होला, हाम्रो नेतृत्वमा पुगेका मान्छे अक्सफोर्डमा नहोला, साथीको ना त्यो धेरै कुराहरू गर्छ। त्यसले मित्रवत भावना अगाडि आउँदाखेरि यो शुभ के धेरै राम्रो कुरो हुन्छ। तर हामीलाई होइन अलिक बढी गरे कि भनेपछि दारू खाने मान्छेले सम्मान बढी गर्छ एक। दोस्रो तपाईँको 17 भनेको के थाहा छ तपाईँलाई? 17 भनेको हो अप्पर झट्को कमाइलाई भनिन्छ होइन, फलानाको त 17 पल्ट्यो,
आकस्मिक कमाइ
आकस्मिक कमाइलाई 17 भनिन्छ होइन।
प्रचण्डको पनि 17,000 थियो, उसले आकस्मिक ल्यायो। रासोपाका पनि सांसदहरू 17 परेका छन्, भोट पनि आकस्मिकै आइरहेछ हो, 17 पर्ने छ नि त।
हो हो।
जस्तो महाभारतमा 18 पुराण छ, के 18 पर्व छ, 18वटा पुराणमध्ये 18 पर्वमध्ये 18वटा श्राप, 18वटा आशीर्वाद, 18 दिनको युद्ध, पर्व पनि 18वटा, त्यो 18को सेड्युल बनाएको छ। लास्टमा ती युद्ध भूमिबाट 18जना जीवित छन्। त्यो युद्धभूमिमा भाग लिएका मान्छेहरू 18जना मात्रै होइन। प्रद्युम्न र यता कृपाचार्य, अश्वत्थामा होइन, धृष्टद्युम्न के प्रद्युम्न, धृष्टद्युम्न भने त उसको द्रौपदीको छोरो भयो। अनि त्यस पछाडि गएर भीमसेन होइन लगायतका यिनै यिनै मान्छेहरू 18जना बाँकी छन्, 18वटा छन्। त्यो 18 भने 17, यो 17 भनेको 17 आकस्मिक हुन्छ होइन। त्यो हेमराज थापाले जोडिदिया भए पनि जित्दिया भए पनि 18 हुन्थ्यो नि त। अहिले कारवाही पर्नेमा सङ्ख्या ट्वाक्कै पुगेको छ कि टिकट दिँदाखेरि पनि त्यही हो थियो त। हेमराज थापा पनि थियो नि त नाममा आएकोमा होइन, उसले पाएको छैन। भाग्य नेउपाने पनि थियो नि त मुछियामा, उसलाई टिकट दिया भए पनि त ऊ जितेर आएको भए नि 18 पुगिदिन्थ्यो नि त। त्यो भयो नि, ठ्याक्कै 17 भएको छ। यसले अप्ठ्यारो भोलिको दिन नहोस्, हामीले शङ्काको सुविधा राखेका हो। हेर्नुहोस् है, यो सरकार पनि फेल हुनु भनेको तपाईँले बालालाई मर्नी गरिब सपोर्ट गर्छ नि त भन्नुहुन्छ। यो सरकार फेल हुनु भनेको हामीको अर्को 2-5 वर्ष यो राज्यको प्रगतिमा बाधा पर्नु हो।
होइन, रवि लामिछानेले यसरी देखाए नि जुन उहाँको सम्मान, यसले तपाईँले शङ्का गर्नुभयो क्या?
हेर्नुहोस् है, हो
यसले गर्दाखेरि जे गर्दा पनि शोभा छैन।
मैले रवि लामिछानेलाई शङ्का गरेँ होइन नि त, मैले त मेरो मित्र राष्ट्रमाथि शङ्का गरेँ।
अनि किन उसले के लडाइँ फुकाइ गरेर के समस्या पार्छ?
ए तपाईँले देख्नु पहिला देख्नुभयो नि त्यो आर्जु राणालाई होइन, शरणार्थी राणालाई गरे तपाईँलाई थाहा छ नि त, रेड कार्पेटमा च्याक हो कि होइन, हो कि होइन भन्नुहोस् न। त्यस पछाडि दोस्रो पटक मोदीका आँगना 11 घन्टा 11 दिनसम्म 11 दिन ढोका होइन स्ट्यान्डमा पालो कुरेर बस्दाखेरि उहीँ दिल्ली गएर बस्दाखेरि भेट्न नपाएको हो कि होइन?
हो, त्यो चाहिँ हो।
सुन्नु न, भारतबाट भएका गतिविधिहरू किसुनजीले हेलिकप्टर ल्याएको हो कि होइन? My hero भनेर धाप मारे हो कि होइन? हाम्रो के अरे ऊ गिरिजाप्रसाद कोइरालालाई हो कि होइन भन्नुहोस् न। तर हरेक पटक हामीलाई मात्रै घाटा, हामीलाई मात्रै घाटा, जाने नेतालाई फाइदा, हाम्रो नेपाल राज्यलाई घाटा, नेपालको नेतालाई फाइदा, नेपाल राज्यलाई घाटा। शेरबहादुर उतैपट्टि गयो भनेर त्यसरी तर्किया होइन। हिजोको दिन ओली नजिकै भएको कारणले गर्दाखेरि नेकपा एमालेमा भारतले सपोर्ट गरेमा पर्नेमा हो कि होइन ओली? ओलीको पछाडि आफूले जबरजस्ती गरे पछाडि ओलीलाई पेले होइन, जो सङ्गत गर्यो त्यसैलाई सिद्ध्याएको छ त पछि। त्यसकारण हाम्रो नेता उदाउँछ र निख्रिन्छ भने हामीलाई के काम? यो चाहिँ शङ्का गरे हो। अब यसको पनि क्रमभङ्ग गरिदियो भनेदेखि त भएको त चाहिएकै त्यही हो त, क्रमभङ्ग हुनु पर्यो भारतबाट होइन। यहाँ कस्तो छ भने तपाईँलाई अस्ति लकी विष्टले भने सुन्नु भएको छ। अब आज 2 दिने भ्रमणलाई 3 दिने भ्रमणलाई गएको थिएँ, 2 दिन थपियो 5 दिन भयो। सम्भवतः मोदीसँग पनि भेट्छन्, मोदीसँग पनि भेटेर 1 to 1 वार्ता हुने। अनि त्यस पछाडि गएर रवि लामिछाने नेपाल फर्किसके पछाडि रवि लामिछानेको भारतले गरेको यो सम्मानले रविको हाइट बढ्यो कि बढेन? बढ्यो कि बढेन भन्नुहोस् न तपाईँ, बढ्यो कि बढेन?
पहिला बढ्यो होइन, मजाले मजाले।
बढ्यो होइन? हो, त्यो हाइट बढाउने अनि हाइट बढाइसके पछाडि रविलाई हिरो बनाउने अनि बिस्तारै बालनका कर्तुतहरू यस्तो बोल्न त्यो वा उहाँ यहाँ ऊ होइन। अब यी सदनै 3 दिन चलेन एउटा बोलीका कारणले आइज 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 भनेर क्याउ क्याउ गरेर सदनै डिस्टर्ब गरिराखे। त्यो गरे पछाडि आइज भने बोलाएर बेइज्जत गर्ने, बोलाएर बेइज्जत गर्ने भयो नि त। हो, यस्ता कुराहरूले अब बिस्तारै बिस्तारै पदनाम गराउँदै ल्याउने। अनि यो अहिले भएको हामीलाई सांसदहरू कस्ता परेसम्म मतलब छैन नि, ती ताली पड्काउने के ढ्याप ढ्यापसम्म र हो हाम्रो, उनीहरू जम्मैले बोल्नुपर्छ भन्ने छैन नि। मलाई रासोपाबाट मिनिमम 20 म्याक्सिमम 50 जना होइन, कम्तीमा 20 जना बढीमा 50 जना राष्ट्रिय स्तरका नेता वेट भएका यताउति कुनै पनि जिम्मेवारी लिँदाखेरि यो गलत छैन भन्ने मान्छे निस्क्यो भने पुगी त गयो त त्यस चलाउनलाई किन चाहियो हो?
अहिले पनि इमान्दार मान्छे 25 जना राखेर 20 वर्ष चुनाव नगरे पनि के फरक पर्दैन देशलाई, देश धेरै माथि पुग्छ।
तर त्यो परिस्थिति हुने स्थिति छैन।
सुन्नु, धेरै माथि पुग्छ नि। त्यो प्रजातन्त्रै भोट हाल्दैमा हुने हो र? भोट त हाले हो त अहिलेसम्म 35 वर्षसम्म हाले हाले फेरि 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 होइन। विकास पनि नभएको होइन, काम नभएको नि छैन, सहर बजार नबढे नि होइन, बाटासँग ठुला साना नभएका नि होइन, घरमा धारो पानी नआएको नि होइन, बिजुलीको बत्ती नबले नि छैन, छ भने यी सबै कुराहरू हुँदा हुँदै पनि तर मन्दिर छैन। अनि भक्तराज खोज्नु पर्यो हामीले, परेन? एक दिन मैले प्रभुसँग सोधे भनेर कसरी शान्ति मिल्छ भने पछाडि सत्कर्म नभइकन चित्त शुद्ध हुँदैन, चित्त शुद्ध नभइकन मन थिर हुँदैन, मन थिर नभइकन शान्ति मिल्दैन। भनेपछि हामीलाई थिर मन बनाउनु छ, स्थिर सत् चित्त शुद्ध गराउनु छ, सत्कर्म गर्नु छ। त्यो सत्कर्म गर्ने 20-50 जना भयो भने त सकिने गयो नि त।
त्यही त अहिले भारत भ्रमणकै बेला रविले
अहिले पनि तपाईँले सुन्नुहोस् न, अहिले रासोपामा तपाईँले मन्त्रीहरू घटाएको हो नि, 25बाट 15मा ल्याएको हो नि त। हालत पहिला 25 जना मन्त्री हुँदाखेरि पनि 80% मन्त्री कहाँ के छन् के गर्दैछन् थाहा हुँदैन थियो। अहिले पनि 15मा मन्त्री झार्या र पनि 80% मन्त्रीले कहाँ के गरिरहेछ कसो छ भन्ने कुरा थाहा छैन आम पब्लिकलाई छ कै भने यस्ता कुराहरूले तात्विक रूपमा असर गर्दैन। जस्तो यतिखेर सरकार सिङ्गल वान ह्यान्ड बालनबाट चलेको छ। अहिलेसम्म गरेका 70-80% डिसिजनहरू बालनले गर्दै गरे, यो देश राम्रै गर्नका लागि गरेका कार्यक्रम हो भनेर 80% भन्दा बढी जनताले एक्सेप्ट गरेको छ उसले गरेको कदमलाई। कदम गलत हो थाहा छ, सदन हुँदा हुँदै छलफल नगराइकन पहिला फिडब्याक नलिकन जनतासँग भ्याट भ्याट आइछ, त मान यार नमान मे तेरा मेहमान, बालनले लिएर आएपछि ल्याए ल्याए भयो भन्ने किसिमले आएको छ। तर आउँदै गरेका चिजहरूले यो कारणले आउँदैछ भनेपछि जस्तो बिजुलीको भाउ बढाउँदाखेरि त्यो हाइड्रो पावरका मान्छेहरूलाई पोस्नलाई नै लिएर आएको हो बजेट गोल्डन वाग्लेले, मैले उहाँहरूलाई सहायताका निम्ति गरे त भन्न मिलेन,
तपाईँ आरोप त्यो लाउनुहुन्छ,
कस्तो हो भन्न मिल्छ त्यो? मैले हाइड्रो पावरका मान्छेहरूलाई सपोर्ट गर्नका लागि उहाँहरूले चाहिँ भ्याट क्लेम नपाउने, सेल्स भ्याटमा छैन, अन्तिम उपभोक्ता हुनुभयो है, उहाँहरूलाई अप्ठ्यारो पर्ने भयो, त्यसकारण उहाँहरूलाई नि भ्याटमाबाट राहत दिलाइदिन निम्ति बिजुलीको बिलमा भ्याट लगाइदिए भनौँ भने भ्याट लगाउनु भनेको भ्याट क्लेम हुने हो, अन्तिम उपभोक्ताले बिहोर्ने हो, अन्तिम उपभोक्ता बिजुलीवाला पठाइदियो। एक दोस्रो जनता गाडी के भन्छन्, ए बाबा मैले 20 युनिटसम्मको 100-200 रुपियाँको बिल उठ्ने मान्छेलाई मैले यो भ्याट लगाएकै छैन नि, त्यसलाई त हुँदै होइन नि मेरो भनेको छ। तर विद्युत प्राधिकरणले त भ्याटसहित किन्छ अब निजी क्षेत्रबाट, आफ्नो आफ्नो भइहाल्यो, आफ्नै बत्ती तपाईँलाई घरायसी प्रयोजनको 20 युनिटभन्दा मुनिलाई दिन्छ, उसले पर्चेस गरेको त सेल्स गर्छ भ्याटमा, भ्याटमा सेल्स गर्छ, भ्याटमै पर्चेस गर्छ, त्यो भ्याट जोड्यो। अब त्यो भ्याट लिएर गएर कहाँ लाग्छ? विनोद चौधरीको, पवन गोल्यानको बिलमा चढेर जान्छ कि जाँदैन? अनि त्यस पछाडि गएर बैङ्कको बिलमा चढेर जान्छ कि जाँदैन? अनि त्यसपछि गएर चाउचाउ फ्याक्ट्रीमा जान्छ कि जाँदैन? सिमेन्ट उद्योगमा जान्छ कि जाँदैन? डन्डी उद्योगमा जान्छ कि जाँदैन? टेक्सटाइलमा जान्छ कि जाँदैन? बिस्कुट फ्याक्ट्रीमा जान्छ कि जाँदैन? साबुन फ्याक्ट्रीमा जान्छ कि जाँदैन? सबैमा गइसके पछाडि बिजुलीको पैसा रेट बढे पछाडि कस्ट अफ प्रडक्सन अर्थात् उत्पादन खर्च बढ्यो कि बढेन इनर्जीमा लगाएपछि? अनि त्यो उत्पादित वस्तु प्रयोग चाहिँ कसले गर्छ? प्रत्यक्ष नतिर अप्रत्यक्ष तिर भाइ भने होइन, त्यो शब्द। विदेशबाट तेल आउँदाखेरि हामीलाई 3 लाख लिटर तेल चाहिन्छ, हामी एउटा ओडामा 200 रोपनीका दरले तोरी छर्ने जनतालाई 10,000का दरले अनुदान दिउँ तोरी छर्न लाउन भने 5,000वटा ओडामा मात्रै, 5,000 ओडामा लगाउँदाखेरि 200 रोपनी गरौँ भने 10 लाख ओडामा हुन्छ, 10 लाख रोपनी हुन्छ। 10 लाख रोपनीमा फलेको तोरी कति हुन्छ हो? गेडा पनि हिसाब निकाल्नु पर्यो मैले।
जबकि हामीलाई दिनको मिनिमम भुटुन मात्रै खान 3 लाख लिटर तेल चाहिन्छ। चाहिन्छ कि चाहिँदैन? एकजना व्यक्तिलाई 15 ml चाहिएला, 2 करोड मान्छेलाई भुटुन चाहिएला। ल अरू त विदेश गए के गरे, मलाई 1 करोडलाई छोडिदिनुहोस्, आफ्नै घरको नि खाला, आफ्नै बारीको खाला, भैँसी घिउ खाला, कोही तेलै मुखा नहाल्ला, छोडिदिनुहोस् 1 करोड, 1 करोड छोडिदिनुहोस्, दुई तिहाईलाई मात्रै भन्नुहोस्। बिहान बेलुका भुटुन हालेर खाँदाखेरि दिनमा 15 ml तेल चाहिन्छ कि चाहिँदैन एउटा व्यक्तिलाई? अनि 15 दुना 30 करोड ml भने कति? 3 लाख लिटर भएन? 30 करोड ml 3टा सुना हटाउने त हो, हजारलाई लिटरमा ल्याउँदाखेरि सक्यो। 3 लाख लिटर पर डे चाहिन्छ, पर डे हरेक दिनलाई। अब समोसा पकाउले कन्तीभरि हाले त तपाईँ हिसाबै नगर्नुहोस्, दसैँमा मासु पकाउँदाखेरि घपै घनाको के गर्ने, सेल पकाउँदा हाले कुरै नगर्नुहोस्, लिटरै सिधाइदिन्छ एकै दिन। यस्ता कुराहरू त्यो गर्दाखेरि यी चिजहरूलाई सब्सिडी दिउँ, त्यो पब्लिक कहाँ पुग्छ? यसको निम्ति प्रोग्राम बोकेको छ र सरकारले प्रोग्राम बोक्यो त्यहाँ। अब हामीले 10 रुपियाँ तेलमा भाउ बढ्यो, जब 10 रुपियाँ निम्ति किन गराएको, किन गराएको? तर दिनको 3 लाख लिटर हो, दिनको 10 रुपियाँ बढी पर्नु भनेको 3 लाख भने 30 लाख हो दिनको, दिनको 30 लाख भनेको 300 वर्ष 3 3 9, 3 लाख रुपियाँ पैसा भने दिनको 30 लाख भयो, दिनको 30 लाख 300 इन्टु 30 भने कति? 3 करोड गयो गएन 300 दिनमै। अनि 65 दिनको गर्नुहोस्, अरबौँ रुपियाँ पैसा गयो गएन बढी। त्यो जनताले पे नगरेर कसले गर्छ? जसले प्रयोग गर्छ त्यसैले होइन। होटलमा पकाएको सेल, त्यो सेल पकाउने मान्छेको तेल खर्च भएको, उसको खर्च भएको कि पैसा कसका नाममा चढ्छ? सेल खानेका नाममा होइन भने। हस्पिटलमा बिल लगाइदियो, भ्याट बिल लगाइदियो गोल्डनले, त्यो बिल प्राइभेट सेक्टरको, त्यो बिलको पैसा थोडी सुनिल शर्माले तिर्ने हो भने
कसले दिने त?
जो बिरामी भएर अय भन्छ त्यसले तिर्नुपर्छ। बिल त जोडेर त्यसलाई तिर्न लाउने हो नि त। अनि हामीले जनतालाई लगाएको हो, हस्पिटलको साउलाई लगाएको अरे, यत्रो लाउँछु उद्योगमा।
त्यो त यी कुरा सँगसँगै नि रवि लामिछाने उहाँ पुगेर हिन्दुस्तान टाइम्समा उहाँले आर्टिकल लेखेको अनि दुई देशबिचका विवाद नाराबाट होइन अब प्रमाणका साथ प्रमाणबाट समाधान गर्नुपर्छ भन्ने कुरा चाहिँ जुन प्रधानमन्त्री बालेन्द्र शाहले भनेको कुराले उहाँ जोड्नुभयो क्या, यो यसले अलिकति पेचिलो बनाइराखेको कुरालाई कतिको समाधान भन्छ?
यो त ठिक छ, पेचिलो बनाएको होइन, यसलाई पेचिलो मात्रै होइन।
बालेन्द्र शाहलाई त राजीनामा गराउने दबाब आइसकेको छ क्या यसले।
म सुन्नु सुन्नुहोस्, सबै कुराहरू यहाँ सदनको उसले बालनलाई छोड्ने भनेको छ। तर मैले तपाईँलाई भने नि, बालन शाहले अस्ति बोल्दै गर्दाखेरिको कन्फिडेन्ट लेभलमा मलाई ठाडै प्रश्न उत्तर दिएको चित्त बुझिया छैन, त्यो नियम मिच्या हो भनेको छु मैले। तर कन्फिडेन्ट लेभल त हामीले देख्यौँ नि त प्रधानमन्त्रीको, होइन?
त्यो लेभल देखेर के गर्ने? यहाँ आज सदन चल्न सकिरहेको, त्यही कारणले सदन चल्न सकेको छैन।
त्यो देखेर के गर्ने भने नि, त्यस्तो होइन नि। तपाईँले कहाँबाट लेभल देख्यो?
हर्क साम्पाङ आफै उपस्थित छन्
प्रधानमन्त्रीको हैसियत देखियो भने नि, हैसियत देखियो। जस्तो प्रधानमन्त्रीले घुस खाइँदैन भने नि आदि भ्रष्टाचार कम हुन्छ भनेर जम्मैले बोले सुनेको छ नि तपाईँले।
भनेपछि विश्वास त उसँग भ्रष्टाचार गर्दैन।
हो, उसले भ्रष्टाचार गर्दैन भन्ने भए पछाडि भ्रष्टाचार स्वत अटोमेटिकल्ली आदि घट्छ भने जस्तो कन्फिडेन्ट लेभलको प्राइम मिनिस्टर भयो, विश्वसनीय प्राइम मिनिस्टर राज्यको नेतृत्व लिया मान्छे भयो भने जनतालाई तपाईँले त्यही भने होइन भने दुर्योधन र युधिष्ठिरको दुई भाइको बिचमा झगडा पऱ्यो खण्डप्रस्थको आगलागी काण्ड पछाडि। जब द्रौपदी बिहे गरेर लिएर आइसके पछाडि कुमार त दुईवटा भए, पहिला पाण्डव मरे भनियो, पहिला युधिष्ठिरलाई बनाइयो जनदबाबमा, युधिष्ठिरलाई बनाइयो नि त युवराज घोषणा गरियो। अनि युवराज घोषणा गरिसके पछाडि त्यस पछाडि गएर पछि उनीहरू केमा खण्डहरूमा गएर के खण्डप्रस्थमा, खण्डप्रस्थ होइन यो के अरे उसमा गएर के त्यो लाक्षगृह, लाक्षगृहमा उनीहरू मरे भने, मरियो भने पछाडि उनीहरू बाहिर गयो, द्रौपदी बिहे गरे पछाडि अर्जुनले बिहे गरेर जित्यारे भन्ने हल्ला भए पछाडि भित्र्याइयो। दुईवटा राजकुमार भए पछाडि उनीहरूलाई खण्डप्रस्थ दियो। खण्डप्रस्थ जाँदा दिन सबै जनताहरू युधिष्ठिरको पछि लागे र राज्यले निर्णय गर्यो मान्छे लान पाइने छैन, जनता लान पाइने छैन भन्यो। हेर्नुहोस् है, महाभारतको कथामा त्यो भेटिन्छ, भेटिन्छ कि भेटिँदैन? भने पछाडि यो किन युधिष्ठिरले राज्य गर्दाखेरि अन्याय हुँदैन भनेर मान्छे त्यहाँ भएको सम्पत्ति छोडेर युधिष्ठिरका पछाडि लागेर खण्डप्रस्थै जाने हामी, जहाँ काहीँ कतै थिएन, सबैभन्दा काम नलाग्ने जमिन दिइएको थियो, पछाडि इन्द्रप्रस्थ बनाएको पाण्डवहरूले गएर त्यहाँ युधिष्ठिरसँग बसे पछाडि हामी अन्यायमा पर्दैनौँ भनेर जनता युधिष्ठिरसँग पछि लागे।
भने देशको नेतृत्व विश्वसनीय भए पछाडि त जनता जता भनौँ त्यतै जान्छन् नि। रामलाई वनवास जाँदा दिन भरत होइन हामीलाई रामै राजा चाहिन्छ भनेर पुरै जनताहरू सडकमा युद्ध वनवास जानबाट रोक्नलाई छेक्नलाई आए, हामी पनि सँगै जङ्गल जान्छौँ भन्दै निस्केर आए हो। अब यी कथाहरू हामीले पढाएको छ नि, भनेको विश्वसनीय नेतृत्व हामीलाई चाहिन्छ। जस्तो बालेन शाहले आज भन्दै लिएर गयो नि, बालेन शाहको एउटा त्यो गलत हो भने ऊ रणनीतिकार हो भन्ने कुरामा अब हामीलाई अब शङ्का गर्ने ठाउँ बाँकी रहेन। हेर्नुहोस्, रणनीतिकार हो भन्ने कुरा त थाहा भयो नि त हामीलाई। बोल्न नजान्ने मान्छे रहेछ, प्रुफ दिन्छु म, बोल्न नजान्ने मान्छे रहेछन्। जबकि अहिलेसम्म परम्परा त्यही हो भने लेखेर राखेर अर्काको लिएर आएर लेखेरै पढ्ने गर्थे प्रधानमन्त्रीले। आज बालेन शाहले बोले दुई चारवटा कुरा होइन गलत हो, बत्तीको पैसा बढेको, तर बत्तीको पैसामा ट्रान्सफर्मर पड्किन्छ। आम जनतालाई चित्त बुझ्यो नि त, चित्त बुझ्यो नि त। बढाएको त बढाएको सरकारले, घुमाएर खाएको त घुमाएर खाएको गोल्डेनले हो, त्यो हामी जतिकाले बुझ्छौँ। तर आम जनताले के बुझ्यो भन्दाखेरि ए ट्रान्सफर्मर कमजोर रहेछ, त्यो बनाउनु पर्ने रहेछ, बनाउनलाई पैसा चाहिन्छ, ठिकै हो त। जनतालाई त्यो विश्वास भयो बालनले जवाब दिइसकेपछि। अर्को कुरो के भयो, बालनले कन्फिडेन्टका साथ त्यहाँ बोलिसके पछाडि नजानेर बोल्न डराएर भिड देखे पछाडि उ गरेर हिँडेको रहेछ र रहेछ। जसलाई ठाउँको ठाउँ सोधे क्वेसन, तपाईँले मलाई क्वेसन सोधे जस्तो उतिखेर जब फ्याट फ्याट हाने जस्तो प्रधानमन्त्रीले सभासदहरूको क्वेसन होइन, बरु सभासदहरू त्यतिका 275 जना मध्ये क्वेसन गतिलो क्वेसन म सोध्छु भन्ने मान्छे भेटिएन। जवाब चित्त नबुझ्दो त कहीँबाट नै आएको थिएन, त्यही जवाबभित्र खेल्याएन हो आज, जवाबभित्र खेल्या होइन। हेर्नुहोस्, त्यो कन्फिडेन्ट लेभल भएको मान्छेले किन नबोले, इस रणनीतिकार भनेर भन्न सकिन्छ। हिजोको बाल मैले तपाईँलाई हिजै भने नि, रवि लामिछानेको मुखा बिर्को लाउने हैसियत कसैको थियो? रवि लामिछाने नबोली बस्न सक्ने मान्छे हो। अभिव्यक्ति हेर्नुहोस् गएर होइन, ए रवि नबोल्नु नबोल्नु, ए रवि नबोल्नु, मिडियाबाट बनेको भने बनेको भने गर्दाखेरि अब मलाई भन्छ नबोल नबोल, मलाई नबोल भन्नु, म परि रवि लामिछाने, मलाई टुच्च टुच्च बेला बेला दिनु परेको, मलाई नजगाउनु नि, अर्काले जगाए पछाडि रिस उठ्छ, रवि लामिछानेले दिँदैन, यही शब्द बोलेको होइन रवि लामिछानेले। यस्तो बोल्ने नेतालाई ल पुरै चुनावभरिमा रवि लामिछानेको नि 1.5 घन्टा कट्या छैन हो, सम्बोधन कट्या छ, जबकि 1.5 घन्टासम्म एकै ठाउँमा बसेर सरङ र कुनै पनि कुरो नदोहोऱ्याइकन बोल्न सक्ने मान्छे हो रवि लामिछाने।
छैन।
दोहोऱ्याउनु पर्छ रवि लामिछानेलाई? 63 घन्टासम्म क्वेसन सोधेर बसेको मान्छे होइन।
तर बालेन शाहले बोल्ने बित्तिकै सदनै कहिले नखुल्ने स्थिति भयो।
सुन्नुहोस्, बालेन शाह सुन्नुहोस् हो, ए त्यो कहिले नखेल्ने हुँदैन भने 2-4 दिन हुन्छ के, कहिले चाहिँ भएको छैन।
अनि यसले जोक होइन नि यो। प्रधानमन्त्रीले
के को जोग पनि हामीलाई त केटाकेटी खेला।
हर्क साम्पाङहरू हेर्नुहोस् त, उहाँ आज यस्तो यस्तो धारे हात दिएर बस्नु भएको छ हर्क साम्पाङ।
सुन्नु सुन्नु, यस्ता सुन, तपाईँहरूलाई अनौठो लाग्ला होइन, तपाईँ जतिकालाई नै अनौठो नमान्नु पर्ने होला। हामी छ नि, हामी त नेकपा एमाले एउटा पुरै सेसन डिस्टर्बै गरेर छोडेको देखिया छ। हामीले त अस्ति बिहान तपाईँहरू हुँदैखेरि अन्तर्वार्ता दिने बेलैमा काङ्ग्रेसले अघिल्लो अधिवेशनबाट न्यु खोजेर पछिल्लो अधिवेशनमा बजेट आउँदा अघिल्ला दिन रवि लामिछानेको सहकारीको छानबिन समिति बनाउने रे भनेपछि मात्र सदन चल्या, त्यो हामीले पोहोरको साल देखेकै हो। त्यो सदना पनि बल्ल बल्ल नयाँ जितेर आएका भने मान्छेहरू, सांसदमा आएकाले 50 लाख रुपियाँ पैसा न्यून भिजिबिलिटीले खायो भन्ने थाहा पाए पछाडि स्क्याप लाएर सदना दिनौँ उफ्रेर उठेर हाटा गरेका, हाटा गर्दै भाग्दै गएर देखेकै हो हामीले राप्रपा र रासोपा अस्तिसम्म जेनजी आन्दोलन हुँदा अहिले दिनसम्म यस्ता कस्तो कुरो होइन, उही हो।
तर यो परिस्थिति त होइन नि, 2/3 बहुमत सरकार ध्यान दिएर सबै समेटेर जानुपर्ने अवस्था, स्थायी सरकार।
ए उही सुन्नुहोस् न, शब्द फरक भने लाउडामा किन खायो भनेर त्यो त्यति बेलाको अधिवेशन रोक्या एमाले। यस्ता विभिन्न पटक छन्। सहकारीको छानबिन समिति भएन भनेर रोक्या नेपाली काङ्ग्रेसले। अनि सरकारलाई फर्केर आउँदाखेरिको एमसिसी पास गर्ने बेलामा त्यो के अरे त्यो अदालतको आएको परमादेशीका विरुद्धमा एमाले न्यु खोज्या नारालाका लागि बिचमा एमसिसी पास भएको त्यो देखेकै हो, कराएको कराई गरेर गरे। अनि हिजो बिहान गएर अस्तिदेखि नै हरकत साम्पाङले हरकत देखाएको, प्रधानमन्त्री आएन भनेर नि हरकतै देखाएको हो, उठेर हिँड्या देखिहाल्नुभएछ।
आज त्यही भइरहेछ त,
सुन्नु न, हिँड्छ ऊ, हिँड्छ, के गर्नु त त्यो? त्यही भएर मैले भने नि के को राम्रो, त्यही भएर त मैले माननीय नभन यिनीहरूलाई, यी खेताला हुन् हाम्रा, यिनले मान्न योग्य काम गरे मात्रै माननीय भन्नु, नभयो भनेदेखि यिनीहरू जनताका प्रतिनिधि हुन्।
राम्रो भएन नि त्यो।
सांसदमा आएर संसदीय व्यवहार गरे भने संसद सदस्य भन्नुहोस्, होइन यिनीहरूले माका आफै देखायो भने यिनलाई माको भन्नुहोस्। यो नेवारी भाषामा बादरको गतिविधि गरे पछाडि यिनलाई बादर भन्नुपर्छ।
हर्कको पनि प्रधानमन्त्री हो नि, हर्कको कुरा सुन्नु पर्दैन बालेनले। प्रधानमन्त्री उसो पनि होइन, एउटा पूर्वको क्षेत्रबाट आएको राष्ट्रिय पार्टीको अध्यक्षको कुरा
पर्दैन भने उसले कुरो राख्ने हो, सुन्नुपर्छ भन्ने छैन। सत्ता पक्षले विपक्ष पर्दैन, के गर्छ?
जनताको कुरो हो नि त्यो।
सत्ता पक्षले कहिल्यै पनि विपक्षको कुरो सुन्नु पर्दैन।
तर संसद त प्रतिपक्षको हो नि फेरि,
यो संविधान गफ दिने त हो नि त्यसको। अहिलेसम्म विपक्षले भने कुनै चिज पास भएको थाहा छ तपाईँलाई?
त्यही भएर त समस्या भइरहेको छ त्यहीँ। अनि
हो, त्यो भएर तपाईँले यो संसदीय व्यवस्थै राम्रो होइन भन्नुहोस् बरु, तर यही व्यवस्था राख्ने भनेदेखि विपक्षले भने सुन्नु पर्दैन क्या।
सुन्दर व्यवस्था यही भन्ने फेरि
सुन्दर त किन नहुनु नि, आफ्नै बहुमत लिएर आए सुन्दर, अर्काले लिएर आए पछाडि खतम व्यवस्था त यही त हो नि। यो व्यवस्था कस्तो हुन्छ जहिले नि यो व्यवस्थाको, यहाँ सुन्नुहोस्, यो प्रजातान्त्रिक व्यवस्था, लोकतान्त्रिक व्यवस्था, जुन पार्टीको बहुमत आउँछ त्यो पार्टीको सांसदले बोल्न पाउँदैन।
यो सधैँ यही हुने रहेछ नि त।
यहाँ सुन्नुहोस्, यो प्रजातन्त्र कस्तो, जुन पार्टीको बहुमत आउँछ, जुन पार्टीको बहुमत, जुन सरकार बनाउँछ, सरकार बनाउने सांसदले बोल्न पाउँदैन। फेयरली सत्य झुटो बोल्न पाउँदैन, सरकारको ढाकछोप गरेर मात्रै बोल्न पाउँछ। अहिले रासोपाले सरकारले जे गरे पनि त्यसलाई एगेमणिहरू भाग्या देख्नु भएन दिन, फिटिक्क बोल्ने बित्तिकै त्यहाँको हुने बित्तिकै तपाईँले मलाई बोलाए पछाडि मलाई युट्युबमा अन्तर्वार्ता दिन आउन बित्ने, मभन्दा 5 गुणा माथितिरको मेरो भाइ वकिल, अहिले क्यामेरा देखिसके पछाडि बल्ल बल्ल रोकिया, क्वेसन सुनिसके पछाडि उठेर फर्केर हिँड्नु पऱ्यो। जवाब दिँदाले फेरि आफै नै बिग्रिन्छ। हिजो बोल्याएर अहिले बोल्या दुइटा जोडेर टक्क हाल्छन्, हेर हेर भनिहाल्छन्, भन्छ नि भन्दैनन्? अनि यसकारण भाग्नु पर्ने। जसको बहुमत छ त्यो सरकारमा भएको मान्छे त्यसका मुखा बिर्को लाग्छ, ऊ डिक्टेटरसिपभित्र छिर्छ। जो विपक्ष हो त्यसले जति गराउँछ त्यसको काम हुँदैन। अहिलेसम्म विपक्षले भनेका काम सुन्या कहिल्यै तपाईँले कान ठाडो पारे थाहा छ सरकारले? 98.99% सत्ता पक्षले विपक्षले उठाएको कुरै सुन्दैन कहिले पनि र मिल्दैन।
तर हुती बालेन्द्र शाह हुती आराउन् भनेर हर्कले भनेका भनेछन्।
सुन यो ए त्यो भरकतका कुरा नगर्नुहोस् न, त्यसको कुरै नगर्नु।
तपाईँलाई बढी रिस उठ्छ उहाँदेखि।
म रिस उठी आएन भने त्योसँगका कुराहरू नि, यो मान्छे छ नि, यस्ता मान्छेको मलाई क्वेसन नसोध्नुहोस् भनेको कारण आज मात्र त्यसले 17 चोटि जति स्ट्याटस हालिसक्यो होला,
यो कति 2 घन्टा सदन चल्न सकेको छैन।
मिनट मिनटको नि हाल्छ, अनि गीत गाउँदैछ त्यो मान्छे। यस्ता त्यो माइन्ड क्र्याक भएर होइन त बौलाको मान्छेले बोलेको कुरो ओहो यसले भाषा नेपाली प्रयोग गर भने जस्तै हो।
त जनताको आवाज ल्याएको होइन उहाँले।
पागलका अभिव्यक्तिहरू कहिलेकाहीँ शुद्ध हुन्छन्, कहिलेकाहीँ रमाइलो पनि लाग्छ नि पागलसँग गफ गर्दै लिएर जाँदाखेरि, होइन? तपाईँहरू दुईजना जाँदै गर्नुहोस्, हामी दुईजना अहिले आउँछौँ चुरोट खाएर, अनि हामी दुईजनाले चुरोट खाएर आउँछौँ भन्थ्यो नि त एक्लै बस्या पौलाले, देख्नु भएको छ नि त मैले पागलसँग गफ गर्दै लिएर। त्यो पनि कुनै बेला सुन्दा मजा आउँछ क्या। यस्तो मैले भने नि यो हरकतको हरकत मन नपर्या भन्दैछु मैले। उसको त सदनमा गएर ड्याङ ड्याङ बोल्ने ठाउँ छ त, स्ट्याटस हालेर किन राखेन?
ऊ हिँडिहाल्छ, उसलाई रिस उठ्यो भने हिँडिहाल्छन् नि।
स्ट्याटस राख्ने किन?
चित्त बुझ्ने कुरा गर्छ,
तपाईँको प्रत्यक्ष प्रसारण हुन्छ, उसले बोलेका कुराहरू सदनमा रेकर्डेड हुन्छ, टिपोट गरेर लिएर जानु, 2 मिनटभित्र कतिवटा शब्द राख्न मिल्छ त्यो राखिदिनु, 7 मिनट समय लिनु, पार्टीको एउटा सदस्य भएको हुनाले केन्द्रीय सदस्य 7 मिनटमा संसारका समाचार भन्न भ्याइन्छ, त्यो गर्नु। अनि त्यसको पछाडि गएर हर्कले आज सदनमा यो कुरो उठाए भने पछाडि पो हर्कले उठाएको कुरो ऊ मैले भने नि अर्जुन नरसिंह केसीले शालीनतापूर्वक विरोध पनि छ, कति मजाले छ, मैले विरोध गरे होइन है, विकसित देशहरूमा नि हुन्छ यस्तो, बडा खुसी लाग्यो, यसलाई मैले पोजिटिभली लिउँ, यसलाई पोजिटिभली लिउँ भन्दै गर्दाखेरि पनि उनले प्रधानमन्त्रीले नियमले मिचेको छ, प्रधानमन्त्रीले बोल्दाखेरि यसबाट अप्ठ्यारो पर्न सक्छ भोलिको दिन, पऱ्यो कि परेन? आज पऱ्यो कि परेन?
ठुलो अप्ठ्यारो पऱ्यो होइन।
पऱ्यो कि परेन भन्नुहोस् न, बालेलाई भोलिको अप्ठ्यारो पऱ्यो कि परेन? अर्जुन नरसिंह केसीको व्यङ्ग्यमा यथार्थ थियो कि थिएन? अनि अर्को अमरेशले बोलेको कुरो मिल्यो कि मिलेन?
अमरेशले बोलेको कुरो मिल्यो कि मिलेन? मिल्दै आयो, किनभने त्यहाँ अनुभव थियो। हो, यी कुराहरूबाट नचुक्नु भन्ने सन्देश हो। बोली र प्रश्न उत्तरमा कन्फिडेन्ट छ, I proud of him. हो बालनसँग। तर यस्तै समस्या फेरि दोहोरिन्छ भनेर अनि अघिल्ला दिन क्वेसन ल्याऊ, भोलिपल्ट जवाब देऊ भने क्या कारण यो होइन हुँदैन।
होइन, रेकर्डबाट हटाइए त हुन्थ्यो नि त, त्यति भए सदन बस्ने भन्ने कुरा छ कि सबै विपक्षी दलको।
त्यस्तो सुन्नुहोस् न, यो पराजय जस्तो देखिन्छ, ऊ देखिन्छ, यताउति हुन्छ।
अनि
यो कस्तो कन्डिसनको कुरो छ भने नि, अब यो देशमा जमिन यताउति पर्या हुन्छ होइन, छिमेकीका छिमेकमा अथवा बोर्डरमा धेरैवटा देशहरूका विश्वभरिका बोर्डरमा लफडा परिरहेका हुन्छ। भारत नेपालसँग मात्रै लफडा गरेर बसिया छैन, त्यही भारत हो होइन। पाकिस्तानसँग त्यत्रो बसेर दुई देश बिच बसेर काँडे तारै लगाएर उनीहरूले तलबाट नलै खनेर सम्म ठाउँ थियो त्यो छुटाएर उनीहरूले देशको भूभाग छुटाए, याद छ नि तपाईँलाई हो। अब लद्दाखमा मिचियो भन्ने कारणले भारत र चिनको बिचमा हिजोको दिन त्यही लिपुलेखा पनि चिनसँग युद्ध हुँदै गर्दाखेरि फर्केर आउने बेला बसिया होइन सेना। पोहोरको साल मात्रै घटना लद्दाखमा परोस भारतीय सेना र चाइनिज सेना बिचमा झगडा भने थाहा छैन।
आज पनि सुस्तामा आएर त्यो तटबन्ध निर्माणमै अवरोध पारिसक्यो त नेपाललाई दबाब, त्यो त राम्रो भएन नि त आफ्नै प्रधानमन्त्रीले
अपरेसन सिन्धु सुन्नु भएन? सुन्नु सुन्नु या सुन्नुहोस् न। हो, त्यो एउटा कुरो के छ भने यही शब्दलाई अप्ठ्यारो पर्ने भनेको चासो भयो। एउटा कुरो के हुन्छ भने हरेक देशका दलका र विपक्षीका दुवै हुन्छन्। भारतमा दुईटा भारत छ भने होइन, मैले एउटा इन्डिया अर्को भारत भनेर त्यही सदन हो भारतको पनि होइन। आफ्नो पक्षमा बोले राम्रो, अर्का पक्षमा बोले गलत भनेर हाम्रो चाहिँ बालनले सर्वस्व खतमै बनाइदियो। हिजो प्रतिपक्षले नरेन्द्र मोदीलाई मित्र राष्ट्रहरूसँग सम्बन्ध क्या कर रहे है, लिपुलेख उनका जमीन है, नदी का धार जहां से उत्पन्न हुआ है, काली नदी सोए वो होना चाहिए। नकली कानून में दूसरा देश से कितने देश से, कितने मित्र राष्ट्रों से, कितने अपने हमारे पड़ोसी से विवाद करते जा रहेंगे मोदी जी। संबंध तो बनाइए। श्रीलंका से आपका संबंध खराब है, पाकिस्तान खराब है, एक नेपाल था वो भी बिगाड़ लिया। यही होइन शब्द सदना भने होइन त चाहिँ लिपुलेखमा किन हस्तक्षेप गरे भनेर इन्डियाका सांसदले उठाएको छैन प्रश्न? उठाउँछन्, दुवैले उठाउँछन्। वार्ताद्वारा सम्झौता गर्छु नि भनेको छ। यसमा यो अप्ठ्यारो परो। यसलाई यहाँ जति तपाईँको तिलको पहाड बनाउनुहुन्छ नि त्यति पडोसीले ठाउँ मिच्छ। त्यही भएर मैले भने नि अब बालनले बोले शब्द यो झगडा अनि एसएसबीले खोज्छ आफ्नो ठाउँ, उसको लान्छ, हाम्रो दिँदैन।
दिँदैन।
हाम्रो दिनलाई कसरी दिन्छ? हाम्रो कसरी दिन्छ? वार्ता बसेर दुवै पक्षको सम्झौता त्यो के अरे इपिसी कि के अरे हाम्रो इपिजी होइन, इपिजी सम्झौता अन्तर्गत अगाडि जान्छौँ भनेर बालनले भने जस्तो वार्ता अगाडि बढाउनु लिएर जाने भनेदेखि यो शब्द रणनीतिकार भयो।
इपिजी
वार्तामा छिटै अब बालन विदेश जाँदाखेरि सीमा विवादको पनि एउटा एजेन्डा बोकेर जाने भयो, त्यसको बारेमा पेचिलो भयो। अब भारतको पनि कान ठाडो भयो, नेपालको नि कान ठाडो भयो। निकट भविष्यमा बालन भारतको भ्रमणमा जाँदैछन्। भारतको भ्रमण जाने बेलामा इपिजी सम्बन्धी कुरो उठ्छ, यो एजेन्डाको रूपमा बस्छ। यो त बहसको विषयको रूपमा बाहिर आयो नि त। यसका लागि भने रणनीतिकार रणनीति अहिले चुप लाएर बस्या भएदेखि अब नबल्झ्या के खाटा बस्या घाउ बल्झाएर कोही बस्थ्यो र? खाटा बस्या घाउ बल्झाएर कोही बस्थ्यो र भने खाटा बस्या घाउलाई बल्झाएन। अब दुई देश बिचमा चरणबद्ध छलफल हुने कुराको अगाडि बढ्ने भयो। भारतलाई बाध्यता बनो। हिजोसम्मको इपिजी नबुझ्या भारतले बुझेर होइन निर्णय गर्न समय लाग्ला, प्रक्रिया अगाडि बढ्ने भयो। यी जम्मै कुराहरू यो भएर अब भारत भ्रमण जाँदाखेरि बालन शाहको र त्यहाँको दुईवटा कुरा भयो भनेदेखि चाहिँ अनि ओलीभन्दा 50,000 भोट मात्रै होइन, 50 गुणा राम्रो पनि त बालन हुन्छ त राष्ट्रवादी आउँदैन।
यो अग्नि परीक्षा एउटा
के को अग्नि परीक्षा नि? यो त भात पकाएर खानलाई आयो बाले, त्यसमा लाएको सलाई हो, कर्या सलाई हो यो।
पकाउने उद्देश्य भात हो नि त।
मान्छे भारत झुकेको,
जङ्गल डढाउने भएको भए खराब हुन्थ्यो त्यही सलाइको काटी। कति प्राणीका घर जल्छन्, कति बोट बिरुवा नष्ट हुन्छन्, तर भात पकाउनलाई हो भनेदेखि त पाउनलाई शुद्ध पुग्छ त हो। एक काँटी सलाइले बालेको आगोले
भारत के झुकेको मानिन्छ यसलाई कि उसलाई पनि एउटा जिम्मेवारी बढेर गयो।
मानिँदैन। सतहको बस हो, जिम्मेवारी बढेर गयो
यसले त बेलायतसम्म कुरा गरेका छन्, इस्ट इन्डिया कम्पनी, सुगौली सन्धिका कुरा, इतिहास,
हो, एकदम त्यो आउँछ त्यो यी सबै कुराहरू आउँछ। हेर्नुहोस् होइन, हामीले त्यो हिसाबले सोचौँ, बी पोजिटिभ भनेको होइन, खबरदारी गर्नु छोड्ने होइन सरकारलाई। यो सरकारलाई सबैभन्दा राम्रो काम गर्नलाई दियो हो जनताले भोट। यसले राम्रो काम गर्दैमा तपाईँहरूले धन्यवाद दिनुपर्छ भन्ने छैन, पर्दैन नदेऊ, धन्यवाद दिनु पनि हुँदैन होइन। बढी सरकारको पुलपुलो गर्नु नि हुँदैन, यो डिक्टेटरसिप हुँदै जान्छ। नमान नमान, मैले मान्ने नभन, खेताला भन। जुन दिन यिनीहरूले कार्य सम्पादन गरेर निस्किन्छन् त्यो दिन माननीयको दर्जा देऊ, धन्यवाद दिने होइन। यिनीहरूले राम्रो काम गर्यो भने फेरि भोट दिने, फेरि भोट दिने क्या। हामीलाई राम्रो काम गर्ने मान्छे पाइसके पछाडि अर्को खोज्नु पर्यो। जाने बुझेकै मान्छे सिपालु मान्छे लाउन हुँदैन। डगर्मी तपाईँ सिपालु लाउने, डाक्टर तपाईँ अनुभवी खोज्ने भने हामीलाई विश्वसनीय पात्रहरू अनुभवी भइदिए झन् हामी दोहोऱ्याएर भोट दिने। धन्यवाद किन दिने? हामीले तलब दिएको छँदैछ नि, सेवा सुविधा दिएको छँदैछ नि, घर दिएको छ, उपचार खर्च बिहोर्ने भनेको छ, जम्मै भनेको छ त।
तर संसदमा ताण्डव, कुर्सी हानाहान, यो स्थिति चाहिँ एमालेकै पनि गरिरहेको छ नि त अहिले त।
मान सम्मान गर्छन्, यो गर्छ। जहिले गर्ने नै एमाले हो नि, सिपालु नै उयो हो नि
हरकत जस्तै अरू बढी निक्लिन्थ्यो यहाँ त,
त। अरू सिपालु नै त्यो नि। तपाईँले मैले हिजो भने नि, सया सुन्नुहोस् न, तपाईँलाई मैले पहिल्यै भने नि त, त्यो रासोपाबाट त्यो के अरे त्यो पिसा फेर्ने फोटो खिच्ने होइन, त्यो छोड्नुहोस् न, जे शब्द हो त्यही राख्ने, अब त्यो छोड्ने।
पुरुष महिला कम भएन कि अब मानिने हो नि त्यसो भने।
अर्को ऐन मगर देखिहाल्नुभयो तपाईँले, फ्लाइङ ओभर हो देखिहाल्नुभयो, राईका कुरा सुनिहाल्नुभयो, हरकतको हरकत हेरिहाल्नुहोस्, हर्कको हरकत हेर्नुहोस् त्यहाँ।
अर्को महिला आयो नि फेरि बिचमा।
अब त्यहाँ एमालेको उहाँ कटिबद्ध राष्ट्रवादी देखिहाल्नुभयो ती। अहिलेसम्म सबैभन्दा बढी सदनलाई अवरोध गर्ने भनेको नेकपा एमाले हो, गरे हो। यो व्यवस्थै त्यही हो भने यिनलाई झगडा गर्न पठाएको हो, झगडा गरेर तलब खायो, झगडा गरेर तलब खाए पछाडि हामीलाई पनि सजिलो हुन्छ नि। हाम्रा बाँदर पाल्नु छ हामीले, बाँदरलाई पनि तलब खुवाउनु पर्यो होइन। राज्य कर नचलाउ हो जनता हो, बाँदरले खान पाउँदैन। बाँदर बिग्रियो भने जसरी किसानले अहिले खेती गरेर खेती भित्राउनु पाएको छैन, यी पुछार नभएका बाँदर बिग्रियो भने हाम्रा घरमा पनि खानकी आउँदैन। बाँदरलाई पाल्न पुग्ने हाल्ने हो चारो, चारो हालेर बस्छौँ हामी माका फुइँ देखाउनेहरूलाई। हरेक दिन पनि हामी जुन दृश्य देख्यौँ त्यही भन्ने क्या। जस्तो सीताराम कट्टेल हो नि त, हो नाम धेरैलाई थाहा छैन नि त्यो, चिन्ने त धुर्मुसे भनेर हो नि त। अहिलेको के के घिमिरे रे त्यो केदार घिमिरे होइन, होइन केदार घिमिरे भने त माग्ने बुढो होला।
केदार,
अर्को घिमिरे छ नि त्यो के अरे त्यो पाँडे बुढो,
अर्जुन,
अर्जुन घिमिरे हो। हो अर्जुन घिमिरे, अर्जुन घिमिरे भनेर कसले चिन्ने हो? चिन्ने त पाँडेलाई हो। हरकत र नसियत जस्तो गर्छन् त्यही नामले चिनौँ न हामी। यिनीहरूले बाँदरको प्रविधि देखायो भने बाँदर भनौँ, संसदको परिस्थिति के हैसियत देखायो भने सभासद भनौँ होइन। यिनले साह्रै राम्रो मान्न योग्य काम गर्यो भने माननीयज्यू भनौँ। यिनले जे गर्छन् जस्तो गर्छन् यिनलाई आफैलाई नाम कमाउन दिउँ, नाम कमाउन दिउँ। जस्तो म नाम राख्छु नि, जस्तो गर्छन् तिनले म नाम राख्ने होइन, कमाएको नाम चाहिँ भन्ने हो मैले।
उपनाम चर्चित नाम
कस्तो टेरामक्समा गएर टेरामक्स बस्ने भने हो, जुराएर राशिफल हेरेर घडीपला जोडेर मैले राखेका नाम हो र त्यो स्काउट खड्का जनताले नबिर्सोस् त।
हर्कले पर्चा ल्याइसक्यो हर्कले फेरि ल लाइभ है अहिलेको भएन नि त्यो तरिकाले त,
यो सुन्नुहोस् न, त्यही भएर अब म लास्टमा तपाईँलाई एउटै मात्र दिन्छु। सभामुख र उपसभामुख अब लोकसेवा आयोगबाट चाहिन्छ।
त्यसले के हुन्छ?
त्यसले के हुन्छ भने हरेक सभासदले सभाको मर्यादा पालना नगरे पछाडि सबै सभासदहरू जुनसुकै पार्टी, सरकारको होस् विपक्षको होस्, जसलाई पनि संसदको नियमभन्दा बाहिर गएकोलाई घोक्राएर निकाल्न पाउँछ। अहिलेको सभासदले सभामुखले पाउँदैन।
किनभने सभामुख दलको नेता हुन्छ, दलको मान्छेले अर्का दलको मान्छे निकाल्न पाइँदैन, पाइएन नि। त्यो त आरिस भइहाल्यो नि, उसले त पेलिहाल्छ नि। त्यसकारण सभालाई मर्यादित पूर्वक चलाउने हो भने सभामुख र उपसभामुख लोकसेवा आयोगबाट लिएर उसले सभा चलाएको चित्त बुझेन भने अथवा कुनै दलगत रूपमा उसले द्वेष राखो, दुईटाको बिचमा राखो, नियमावलीभन्दा बाहिर मिच्यो भने ऐन नियम कानुन मिचेर त्यसले सभा चलाउन सक्दैन है लोकसेवा आयोगले। लोकसेवा आयोगले सक्दैन।
भने यस्तै परिस्थिति आयो भने त कसरी चलाउने?
जस्तो सचिवले छ नि, सुन्नु न, प्रधानमन्त्रीले जे पनि भन्दै हिँड्न पाउँछ नि।
कुरो त उही त हो नि फेरि।
प्रधानमन्त्रीले मन्त्रीले सदनबाट बाहिर निस्केर जनताबाट गएर राजनीतिक रूपमा हरेक कुराहरू ठिक छ, म तपाईँहरूको विकास निर्माणमा सहयोग गर्छु, म आवश्यक पर्ने पैसा हाल्छु, यताउति जम्मै भन्न पाउँछ नि त राजनीतिक व्यक्तिले। तर तपाईँको मुख्य सचिवले गएर प्रधानमन्त्रीको जस्तो आश्वासन दिन पाउँछन्? पाउँछ? पाउन्न। सिडिओले गैर कानुनी रूपबाट बाहिर जान पाउँछ? सीमा बेचेर अगाडि बढ्न पाइन्छ? ऐन नियमले जे लेखेको छ त्योभन्दा बाहिर जान पाउँछ सिडिओ? पाउँदैन। त्यसकारण हामीले संसद सञ्चालनको प्रक्रिया यो गर्ने भनेर लोकसेवा आयोगमा जिम्मा लगाइदियो हुने रहेछ। अहिले पनि सचिवहरू लिएर आएर सचिवलाई जिम्मा दियो हुन्छ हो, अहिले लिएर आएर दियो हुन्छ, तुरुन्तै ताली पड्काएर संशोधन गरेर दलको नराख। किनभने हिजो शारदा घिमिरेले पनि गलतै गरे हो, हिजो के अरे त्यो हाम्रो अग्नि सापकोटाले पनि अप्ठ्यारै पारे हो, हो कि होइन भन्नुहोस् न, पारे हो कि होइन? अनि त्यो अग्नि सापकोटाले पनि एमसिसी पास गर्दा दिन एमाले नारा लाउँदा लाउँदै पास गरे हो कि होइन बाहिरबाट, हो कि होइन भन्नुहोस् न।
एकदम
सदनमा मर्यादित रूपमा राखिदिने हो भनेदेखि अनि तपाईँ हामीलाई सदन बैठकमा उभिएर विरोध गरे शब्द अति 50 दिनसम्म त्यो हप्तौँसम्म त्यसलाई हामीले लिइसक्यौँ भनिसके पछाडि पनि उफ्रियो भने अहिले गलत तयार निकाल्न पाइन्थ्यो हरकतलाई।
त्यो
सुन्नुहोस्, पाइन्थ्यो। अहिले तपाईँको लोकसेवा आयोगको सभामुख थियो भने हरकतलाई निकालिदिन पाइन्थ्यो, बालेनलाई आजभन्दा 2 हप्तै अगाडि लिएर आएर त्यो सदनको पोडियममा ठडाउन सकिन्थ्यो।
शोभनीय नहोला नि त, अन्तर्राष्ट्रियले नि हेर्ला।
कस्तो स्वभाव उहाँ, कस्तो हुँदैन। ए बाबा, तपाईँको चिनको कानुन कस्तो, अन्तर्राष्ट्रियले हेर्ने के? सिजिङ आउँदाखेरि माया गर्ने, हामीलाई चित्त नबुझ्ने व्यवस्था होइन त्यहाँको कुरा गर्नुहुन्छ। जनताले प्रत्यक्ष भोट हाल्छ, पार्टीका कार्यकर्ताले भोट हालेर देश चलाउने, पार्टीको कार्यकर्ता हुनलाई चाहिँ उनीहरूले जनताबाट निर्वाचित हुन्छन्। चिनमा पार्टीको महासचिव जसले जित्यो त्यही हो देशको राष्ट्रपति। अहिले तपाईँ र म पत्याउँछौँ, मान्छौँ नेपालमा कुनै पार्टीको अध्यक्ष देशको राष्ट्राध्यक्ष हुने भनेर, कार्यकारी प्रमुख हुने भनेर मान्छौँ हामी त? अनि चिनको विश्वभरि सम्बन्धै छैन। कस्ता कुरा गर्नुहुन्छ तपाईँ? सर्लक्क लिएर गरेर राखिदिने, लोकसेवा आयोगबाट लिएर आउने, दलको नेताले विपक्षीहरूलाई हटाउँदै गर्दाखेरि त्यो दलगत रूपमा स्वार्थ भयो, आफ्नालाई हेर्ने अर्कालाई नहेर्ने भयो होइन। त्यही भएर त गाउँमा दाजुभाइ दिदीबहिनीहरू इष्टमित्र बोलाएर अहिले बिहेको भोजा पनि सबै दाजुभाइले भोज पकाउने गरेका थियो। अनि त्यस पछाडि गएर के गर्ने, खाना पस्केर दिने भनेको थियो। भान्से बस्या जाऊ, त्यसैले कसैलाई घप्प दुई डाडो मासु, कसैलाई एक दुईवटा चौटा मासु र झोलै झोल बढी त्यो गरे भनिसके पछाडि अनि रजाइ आफ्नो भयो, मेरै मान्छे भान्से बस्या रहेछ भने पछाडि त्यहाँ समानता आएन रे भनेर छोडे। त्यस पछाडि गएर क्याटरिङवालालाई जिम्मा दियो। क्याटरिङवालालाई त को इष्टमित्र को के थाहा छैन, दामासाईले बाँड्थ्यो। त्यो बाँड्न बस्दाखेरि पनि हाम्रो मान्छे हो भन्न थाले। त्यसो हुने पछाडि त्यो पनि ल भयो, आफै पस्केर खा, बफे आयो सिस्टम ल्याउनु पर्दैन त्यो।
भनेपछि यो व्यवस्था नि जस्तै 12 बुँदेदेखिको कुरा गर्छन् कि गणतन्त्र आएपछि यसले हुन्जेलसम्म यही समस्या आइरहन्छ अथवा यो संविधान हुन्जेलसम्म यही राख्छ, के हो?
12 बुँदे त तपाईँको 12 बुँदे सुन्नु न, 12 बुँदेले 72बाटै पालो मिचिसकेको थियो। 12 बुँदे त अहिले कसैले खाई पचाई उम्री फेरि फललाई फेरि पचाइसक्यो। 12 बुँदेको अर्थ छैन, त्यो पुराना पुराना भन्नेहरूलाई दिनुहोस् होइन, त्यो यताउति गर्नुहोस्। अब यो मर्यादामा बस्नुपर्छ, त्यहाँ बस्नुपर्छ, उही बाहुनले अन्डा खानु हुँदैन भने जस्तै कुरो हो। अहिले लसुन प्याज र अन्डा नखाऊ भने जस्तै हो।
ल, संसद अन्ततः 2 घन्टापछि चल्यो, तर अवरोधका बीच हर्क साम्पाङले प्रधानमन्त्रीको हाजिरीसहित उहाँले प्रमाण ल्याउनुपर्छ भन्नेमा उहाँको अडान कायमै छ। हर्क साम्पाङले त अत्याचार गरे प्रधानमन्त्री विरुद्ध हेर्दाखेरि, तर प्रधानमन्त्रीले पनि हर्क साम्पाङको कुरा त सुन्नु पर्यो नि,
ए मैले भनिहालेँ नि, आज पाना लेखेर पर्चामा पढाएको छ होइन।
उनले छोड्दैन क्या हर्क साम्पाङले,
सुन्नुहोस्, उसले छुनै सक्दैन त नछोडे के फरक पर्छ भने, छुनै सक्दैन, छोडिदिनु न।
त्यसो भन्ने भयो।
उसले छुन सक्दैन, नछोड्न मिल्छ, नछोड्न मिल्छ, छुन सक्दैन। हेर्नुहोस् है, त्यो छोडिदिनुहोस्। अब यहाँ पक्रिनुहोस्, यहाँ सुन्नु, ए यो कुरा छ, यस्ता कुराहरू यी सबै छन् नि, शब्द शब्द लेख्ने भन्दैन यो गुइठेलाई अहिले त सदना बहनै हुँदैन।
हाजिर खोजे उनले, हाजिर संसदमा स्वतः निर्माण प्रधानमन्त्रीलाई राजीनामा दिने बाध्य भई बनाइसक्यो उनले।
मर्यादा संसदीय मर्यादा नपाल्ने उसको चाहिँ कानुनमा आएका छैनन्। संसदभित्र ब्यानर बोकेर जान पाइने छैन, गएको हो। संसदमा झगडा गर्न पाइने छैन, मर्यादा पालक राखे, सबै कानुन राखेका छैन त्यहाँ, कहाँबाट पाइन्छ?
ब्यानर लान पाइँदैन
तपाईँलाई संसदमा होइन, संसदमा रेकर्डबाट हटाइयोस् भन्ने शब्द किन प्रयोग गरे? अमर्यादित शब्दहरू प्रयोग गर्न पाइने छैन, जम्मै छ कि कानुन, कारवाही कहिले पनि छैन। यता हावा गफ सुन्न मजा आउँछ, व्याख्या र टिप्पणी गर्न मजा आउँछ, अनि हरकत देखाउनेले हरकत देखाउन पाइन्छ। राज्य सत्ताले कहिल्यै पनि जहिले पनि कहिले पनि सुन्दैन, बहिरो हुन्छ।
भन्छ हर्क साम्पाङको कुरा,
पद पाएको मान्छे मत खाएको जस्तो हुन्छ, पद पाएको मान्छे मत खाएको जस्तो हुन्छ। यो पहिल्यै भनिसकेका छ, अहिले भने होइन। सरकार हामीले देखेका छौँ अनुभव, विपक्षले प्रश्न गर्या गरै गर्छ, विपक्षको कुरा कहिल्यै पनि सत्तापक्षले सुन्दैन। आफ्नै पार्टीको गुटले भने नसुनेर हरिबिजोग भएर तिन तिनवटा पार्टी पत्तासाफ भएर माटामनी गएर भुरादल बने आँखाले देखे मान्छे हामी। गलत गरे त्यो सकिन्छ, सरकार त्यो सुन्दैन, सुन्दैन, हुँदा पनि हुँदैन।
हर्क साम्पाङको कुरा सुन्दैन सरकारले, बालेनले सुन्दैन। प्रमाण कि प्रमाण भन्छन् क्या अहिले।
यो व्यवस्थाले हुँदै हुँदैन फेरि, यो व्यवस्थामा हुँदै हुँदैन फेरि। यो व्यवस्थामा जसलाई बहुमत दिएको छ उसले आफ्नो पार्टीको एजेन्डा लागू गर्ने हो।
हस्, धन्यवाद सम्पूर्णलाई, thank you.
हस् त, नमस्कार।